Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले जावास्क्रिप्टमा प्रिमिटिभ र रिफरेन्स भ्यालुको रूप बारेमा चाहिँ बुझ्छौँ है। प्रिमिटिभ र रिफरेन्स चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। जावास्क्रिप्टमा दुई प्रकारको भ्यालु हुन्छ, प्रिमिटिभ र रिफरेन्स। प्रिमिटिभ भ्यालु भनेको चाहिँ atomic piece of data, while reference value भनेको चाहिँ मल्टिपल भ्यालु। प्रिमिटिभमा पिस अफ डाटाहरू हुन्छ अनि एटोमिकमा चाहिँ रिफरेन्स जुन हुन्छ, रिफरेन्स भनेको चाहिँ एकभन्दा बढी भ्यालु चाहिँ उसमा हुन्छ। स्ट्याक एन्ड हिप मेमोरीको बारेमा बुझौँ पहिला। हामीले भेरिएबल डिक्लेयर गर्दा जावास्क्रिप्ट इन्जिनले मेमोरी चाहिँ लोकेसन स्ट्याक र हिपमा चाहिँ हाम्रो तिनी भेरिएबललाई राख्छ हैन। स्ट्याक र हिपमा तिनी भेरिएबललाई राखेको हुन्छ। अलिकति ब्राइटनेस बढाउँ ल। भेरिएबल डिक्लेयर गर्दा जावास्क्रिप्टले मेमोरी चाहिँ स्ट्याक र हिपमा राख्छ भेरिएबल डिक्लेयर गर्दा है। Static data is data whose size is fixed at the compile time. Static data भनेको चाहिँ जुन डाटा हुन्छ जुनको भ्यालु फिक्स हुन्छ, कम्पाइल टाइम भनेको कोड चल्दाखेरि भनेको फिक्स हुन्छ। जस्तै null, undefined, bool, number, string, symbol र बिगिन। यिनको चाहिँ के हुन्छ भने जुन डाटा छ त्यो के छ, फिक्स छ के। हामीले यो यसको बारेमा त पढ्नु पर्न छ। हाइलाइटको कलर चेन्ज गरौँ अलिकति लाइट ब्लू। यिनको के हुन्छ, प्रिमिटिभ भ्यालु भनेको कस्तो हुन्छ भने नल, अनडिफाइन्ड छ नि, यिनी चाहिँ चेन्ज हुँदैन, सेम चाहिँ रहेको हुन्छ के। स्ट्याटिक डाटा हुन्छ कुनै कुनै डाटाहरू जुन चेन्ज हुँदैन भनेको, जस्तो नम्बर चेन्ज हुन्न भन्न खोजेको होइन, होइन। नम्बरबाट के हुन्छ भने नम्बरलाई प्रयोग गरेर बनेको अरू कुराहरू चाहिँ चेन्ज हुन्छ, त्यसमा नम्बरको भ्यालु चेन्ज हुन्छ, तर त्यो बनेको नम्बर अब्जेक्ट चाहिँ चेन्ज हुँदैन भन्न खोजेको। अब रिफरेन्स भ्यालु के हुन्छ भने अब्जेक्टलाई रिफर गर्छ, रिफरेन्सले अब्जेक्टलाई चाहिँ रिफर चाहिँ गर्छ भनेको छ। स्ट्याटिक डाटाको साइज चेन्ज हुँदैन अनि फिक्स एमाउन्ट अफ मेमोरी चाहिँ जावास्क्रिप्टले त्यहाँ दिन्छ, तर भेरिएबल डाटाको चाहिँ मेमोरी साइजहरू चेन्ज पनि हुन्छ, भेरिएबल पनि हुन्छ। नेम एन्ड एज भनेको चाहिँ प्रिमिटिभ भ्यालु हुन् जुन चेन्ज हुँदैनन् भन्न खोज्न सकिन्छ। प्रिमिटिभ भ्यालु भनेको के छ, प्रिमिटिभ भ्यालु भनेको नल, अनडिफाइन्ड भयो, यिनी चाहिँ प्रिमिटिभ भ्यालु हुन्छन्, एटोमिक डेटा हुने नि हैन, जुन चाहिँ स्ट्याकमा चाहिँ स्टोर हुन्छन्। यसरी एज र नेम एज भनेर यसरी स्टोर भएको छ। Note that string are the object in many programming language including Java, C# भनेको छ। स्ट्रिङ भनेको अब्जेक्ट हुन्छ धेरै जसो प्रोग्रामिङ ल्याङ्ग्वेजमा, तर जावास्क्रिप्टमा चाहिँ प्रिमिटिभ डाटा टाइप चाहिँ हुन् है। अनि unlike the stack, JavaScript store object on the heap. स्ट्याकमा चाहिँ के भन्छ, अब्जेक्ट र फङ्सन हिपमा स्टोर हुन्छ भने स्ट्याकमा के हुन्छ भने भेरिएबलहरू जुन स्ट्याटिक हुन्छ, चेन्ज हुँदैन, प्रिमिटिभ टाइप हुन्छ, तिनी चाहिँ स्ट्याकमा स्टोर हुन्छ। JavaScript engine doesn't allocate fixed amount of memory on this object. हिपमा चाहिँ फिक्स्ड एमाउन्ट अफ मेमोरी चाहिँ एलोकेट हुँदैन, फङ्सन अब्जेक्टहरू चाहिँ हिपमा स्टोर हुन्छ। र जावास्क्रिप्टमा यसरी स्टोर हुन्छ भने हिपमा यसरी स्टोर हुन्छ। यसको रिफरेन्स जुन नेम छ, नेम मात्र यहाँ आएको हुन्छ। यहाँ हेर्न सक्छौ, अलिकति लाइन चाहिँ ड्र भएन राम्रोसँग, यसलाई अलिकति बनाऊँ। टच पेन इनेबल भयो। अब लाइन बनाइयो अलिकति, यसलाई फेरि इरेज गरौँ, भएन हैन, अलिकति राम्रोसँग लाइन ड्र गरौँ न, देखेन नि त यहाँ। फेरि पनि भएन, ल हटाऊँ, राम्रोसँग ड्र गर्नु पऱ्यो नि त। ल भयो हैन, ल यो चाहिँ भएको छ। अब इनेबल डिसेबल गरौँ। ल यसले रिफरेन्स स्टोर गरेको छ। अब यहाँ यसले क्यान्सल भन्यो, इमेज चाहिँ चालु हुन्छ हुन त, अरू केही पनि हुँदैन। के हुन्छ भने स्ट्याकले चाहिँ यसलाई रिफरेन्स पनि स्टोर गर्यो गर्न त अरू डाटा टाइप प्रिमिटिभहरू जुन छ त्यसलाई चाहिँ राखेको छ। हिपले चाहिँ जुन फङ्सन अब्जेक्ट हुन्छ त्यसलाई स्टोर गर्छ अनि त्यसको रिफरेन्स स्ट्याकमा राख्छ। नेम एज र पर्सन भनेको छ। स्ट्याकमा तिनवटा भेरिएबल नेम एज र पर्सनको लागि भेरिएबल राख्यो, जुन हामीले पर्सन बनायौँ, यहाँ चाहिँ बनाएको छ नि यो कोड, यसले चाहिँ त्यस्तो बनाएको छ है। हाम्रो हिपमा चाहिँ स्टोर भएको छ यो कुराहरू। पर्सन भेरिएबल भनेको रिफरेन्स हो भनेको, अब्जेक्टको लागि एउटा के हो, पर्सन भेरिएबल एउटा रिफरेन्स हो भनेको छ। त्यही भएर त्यो त बुझिन्छ नि, यति बनेको छ, पर्सनले यसलाई बुझायो, रिफरेन्स गर्यो भनेको यसले उतातिर टार्गेट गरेको छ, त्यही भएर हामीले यसलाई एउटा रिफरेन्स भेरिएबल भनिन्छ।
एउटा रिफरेन्स डाटा टाइप भनिन्छ कि। अलिकति भएन यो लाइन, एकदम घटिया भयो। हो, लाइन त एकदम खतरा भयो त हैन, केही भएन। ल ठिक छ, जे छ ट्राई गरौँ अलिअलि। ल पर्सन टाइप बन्यो, यति बुझ न यो पर्सन बनेछ भनेर कि। अबदेखि ड्रइङ नगर्ने भएन अहिले। डाइनामिक प्रोपर्टिज भन्यो के हुन्छ भने रिफरेन्स भ्यालुमा चाहिँ के हुन्छ, एड चेन्ज डिलिट गर्न चाहिँ सकिन्छ प्रोपर्टी एट एनी टाइम। हामीले चाहिँ एड गर्न सकिन्छ, चेन्ज डिलिट गर्न सकिन्छ डाइनामिकमा हैन। रिफरेन्स भ्यालुमा डाइनामिक प्रोपर्टीहरू हुन्छ, यसमा केही फरक पर्दैन। अब अनि अर्कोमा के हुन्छ भने alias property to the name primitive value, but when we access the alias property by the name primitive value it return undefined भनेको। अब हाम्रो अब्जेक्ट जुन थियो त्यो हाम्रो के थियो, रिफरेन्स डाटा टाइप थियो, त्यसमा रिफरेन्स गरेको थियो, त्यसमा हामीले चाहिँ चेन्ज गर्न पाइयो भ्यालुहरू होइन। तर हाम्रो जुन प्रिमिटिभ छ त्यसमा चेन्ज गर्नु चाहिँ मिल्दैन। भ्यालुलाई कपी गर्ने तरिका भनेको छ। अब भ्यालुलाई कपी गर्न कति सजिलो नै छ, एज भनेर पहिला डिक्लेयर गर्यो, अर्को भेरिएबल बनाएर त्यो एज त्यहाँ राखिदियो भने यो भ्यालु अटोमेटिक, हेर है एज यहाँ आयो मतलब यसको भ्यालु पनि यहाँ आछ भन्ने कुरा बुझ्नु पर्यो क्या हामीले होइन। त्यही नै हो, अरू केही पनि होइन। ल बिहाइन्ड the scene, job behind the scene के हुन्छ, न्यू एज र एज हाम्रो चाहिँ सेम नै भ्यालु यसरी बन्छ, प्रिमिटिभ भ्यालुको कपी चाहिँ त्यसले बिहाइन्ड the scene गरिरहेको हुन्छ भनेछ। अब यसलाई ट्राई गरौँ एउटा काम गरेर है। न्यू एज एज, न्यू एजमा एज प्लस वान गऱ्यौँ भने एज र न्यू एज गर्दा यो एज चेन्ज भयो, स्ट्याकमा स्टोर हुन्छ, थाहा छ हामीलाई। अब हेर मेम्बर र पर्सन बन्यो, पर्सन बन्यो, member is equal to person, member dot age 26 भनेको, console log member, console log person, member is equal to person, age 26, पर्सनको 26 छ, मेम्बर डट एज होइन। अनि यो पनि बुझौँ अब। ल प्र्याक्टिकल नम्बर 10, प्रिमिटिभ र रिफरेन्स डाटा टाइपको बारेमा बुझौँ। हिप र स्ट्याक हो, अरू त केही पनि छैन यसमा त्यस्तो केही होइन। हिप र स्ट्याकको बारेमा अलिकति बुझे पनि हामीलाई क्लियर हुन्छ। अलि उज्यालो कम भयो यहाँ। ल अब script.js यसमा गएर हामीले के लेख्ने हो भने अब्जेक्ट हाम्रो थाहा छ नि त, person is equal to object बनाऊँ, नेम विशु, अब कमा दिएर एज 21 भयो। अब हेर है, अब यसपछि console dot log person, object त यही त हो नि होइन र, अब्जेक्ट भन्ने त यस्तै नै डिक्लेयर गरेको छैन र छ, अब्जेक्ट यसरी डिक्लेयर भएको छ। अब यसमा हामीले let manager is equal to person भयो है, म्यानेजर के भयो, पर्सन भयो। फर्मेट गऱ्यौँ, ठिक छ, ठाउँमा आयो सबै कुराहरू। Console log person, console log manager person, अनि कन्सोल डट लग गर्ने। ल यति गरेर यसलाई चलाऊँ, विशु एज यति आयो होइन। अब म्यानेजर, अब हामीले पर्सनलाई चेन्ज गरौँ, पर्सन डट एज गर्दाखेरि 22 गरौँ। अब के हुन्छ, अब पर्सन र म्यानेजरको एज चेन्ज हुन्छ कि हुन्न? अब दुइटैको चेन्ज भयो कि भएन? भयो नि। अब म्यानेजरको पनि एज चेन्ज गर्नु पाइयो कि यहाँ म्यानेजरको चेन्ज गर, अब के हुन्छ, एमए हो के अरे यहाँ म्यानेजर हो कि लेख्नु पर्ने त। ल, अब म्यानेजर डट एज 22 गरेर म्यानेजरको पनि एज 22 भयो, पर्सनको पनि एज के भयो? 22 नै भयो। यसले कपी चाहिँ गर्नु त गर्यो, तर सेम रिफरेन्स एड गरिदियो कि यिनी दुइटै एउटै हुन्। फर इक्जाम्पल अब यसलाई म्यानेजर बनायौँ होइन, सेम आयो, तर यहाँ चेन्ज गर्दाखेरि के हुन्छ भने दुइटैको के हुन्छ भ्यालु चाहिँ के हुन्छ चेन्ज हुन्छ। मेम्बर पर्सन मेम्बरको एज चेन्ज गर्दाखेरि दुइटैको पर भ्यालु के हुन्छ, भ्यालु चाहिँ चेन्ज हुन्छ। नेम र एज भनेको छ होइन, चेन्ज भयो, मेम्बर डट एज गर्दा चेन्ज भयो। त्यही भएर एउटा अब्जेक्ट चेन्ज गर्छौँ भने अर्कोमा पनि त्यो के हुन्छ देखिन्छ भनेको, सेम रिफरेन्स गरेको छ नि त, त्यही भएर भन्न खोजेको। रिफरेन्स टाइप भनेको यही नै हुन्छ। अरू त यसमा त्यस्तो विशेष कुनै केही थिएन। अलिकति स्ट्याक एन्ड हिपको बारेमा बुझ्यौँ हामीले। एउटा स्ट्याकमा हाम्रो के हुन्छ प्रिमिटिभ टाइप स्टोर हुन्छ होइन, प्रिमिटिभ टाइप स्ट्याकमा स्टोर हुन्छ। यो स्ट्याक हो भने यहाँ प्रिमिटिभ टाइप जुन चाहिँ स्ट्याटिक छ मानव भेरिएबल होइन, तिनी कुराहरू अनि डाटाहरू भयो त्यहाँ स्टोर हुन्छ। अनि हिपमा के हुन्छ भने रिफरेन्स टाइपहरू चाहिँ स्टोर हुन्छ। हिप भनेको छ दुईवटा मेमोरी लोकेसन हुन्छ, स्ट्याक र हिप, त्यसमा रिफरेन्स टाइप स्टोर हुन्छ। अरू त्यस्तो कुनै पनि कुराहरू छैन यसमा। अब प्रिमिटिभ भ्यालु चेन्ज हुन्नन्, रिफरेन्स भ्यालु चाहिँ चेन्ज हुन्छन् होइन। अनि copying a primitive value from one variable create separate value. हामीले प्रिमिटिभ टाइपलाई कपी गऱ्यौँ भने सेपरेट भ्यालु चाहिँ बन्छ, तर रिफरेन्स टाइपलाई कपी is equal to भनेर कपी गर्छौँ भने सेपरेट चाहिँ बन्दैन। अब create a separate copy of object, अब्जेक्टको separate copy कसरी बनाउने त, त्यो हामीले अब डिपलाई सोधौँ है। हाम्रो चाहिँ अलिकति एउटा हेल्प लिउँ, यहाँ छैन, पढिन्छ पढ्न त, कपी कसरी गर्ने भन्ने कुरा हाम्रो पढाइ हुन्छ कतिखेर यहाँ छ। अब यसपछि कपीको कुराहरू अहिले त फन्डामेन्टलमा छौँ होइन, कपीको कुराहरू पनि आउँछ। हेर कति एडभान्स कुराहरू, यो बेसिक हो जाभा स्क्रिप्टको, एडभान्समा अलिकति छ। स्ट्रिङ एरे बेसिकमा गएर हेर्ने भने यसलाई भेरिफाई गरौँ। फन्डामेन्टल त गरिरहेको छु मैले। Operator, control flow, function, object, अब्जेक्टको कुराहरूमा छ कि 15वटा भिडियो छ, त्यसमा तपाईँले अब्जेक्टको बारेमा कम्प्लिटली बुझ्नुहुन्छ। How to copy objects in the JS। ल, जाभा स्क्रिप्टमा अब्जेक्टलाई कसरी कपी गर्ने त हाम्रो चाहियो, एकदम महत्त्वपूर्ण छ नि त यो त। तिनवटा डट दिएर यताउति हुन्छ होला कि, स्यालो कपी हुन्छ, एउटा डिप कपी, तिनवटा डट दिएर। ल, अब्जेक्ट डट एसाइन गरेर ओरिजिनल पनि बनाउन पाइन्छ। एरे डट प्रोटोटाइप डट स्लाइस यो पनि गर्न पाइयो। तिनटै कुराहरू यहाँ दिएको छ सायद। Original changes both original and the copy भन्यो यसले। डिप कपी भने डिप कपी पनि हाम्रो यसले गर्नु मिल्छ, डिप कपी गर्नु पाइयो। स्पेसल केसेसमा चाहिँ जेसन स्ट्रिङ्गिफाई पार्स यताउति गरेर गर्न पाइयो। यति बढी गइन्न हामी डिप कपी पनि हेर्छौँ। अब स्प्रेड अपरेटरद्वारा हेर्छौँ। स्प्रेड अपरेटर सजिलो, जुन काम यदि कुनै कुराले हुन्छ भने धेरै टेन्सन लिनुपर्ने कुरै भएन। सिम्पल यस्तो गर्नुपर्छ कि यसको लागि 1 2 3 भयो होइन। ल अब हेरौँ कपी हुन्छ कि हुन्न। अब एज 21 एज 22 कपी भयो नि। यो भनेको एउटा स्यालो कपी हो है, स्यालो कपी। स्यालो कपी। अब डिप कपी गर्ने हो। अब स्यालो कपी भयो, डिप कपी। डिप कपी पनि गर्छौँ हामीले। अब्जेक्ट डट एसाइनबाट पनि हुन्छ, अब्जेक्ट बनाउने भनेर भनिन्छ। अनि ठिकै छ। अनि एरे डट प्रोटोटाइप डट स्लाइस, यो हाम्रो ओरिजिनल एरेको स्लाइस मेथड हामीले प्रयोग गरिन्छ। अनि ठिकै छ। कपी ए र बी, यो भ्यालु चेन्ज गर्यो। अनि डिप कपी भनेको छ। डिप कपीमा अल लेभल, सबै लेभललाई चाहिँ नेस्टेड अब्जेक्ट यताउति सब कपी गर्छ। सुरुमा जेसन डट पार्स गरेर स्ट्रिङिफाई गर्ने। ल यसमा के गरिन्छ भने let manager is equal to JSON dot parse JSON dot stringify भ्यालुमा हाम्रो पर्सन हेर हैन, ठिक छ। अब हेरौँ है, अब चलाऊँ। डिप कपी भयो, यो भनेको डिप कपी हो, यो भनेको स्यालो कपी। कपी भयो कि नि अब चाहिँ यो सेम सेम हुँदैन भनेको हैन। कपी गर्न पनि आयो हामीलाई, यो एकदम महत्त्वपूर्ण हुन्छ। हुन त त्यस्तो खतरा महत्त्वपूर्णै छ भन्ने होइन, काम लाग्छ कहिलेकाहीँ। कपी गर्नु छ उही कुराहरूलाई, उही केसलाई कपी गर्नु पर्यो, उही टाइपलाई हैन, त्यसपछि त्यसलाई चेन्ज गर्नु छ कति गएर भने काम लाग्ने कुराहरू भयो। ल यही नै थियो, अरू त्यस्तो कुनै यसमा विशेष कुरा थिएन। हिप र स्ट्याकको बारेमा हामीले अलिकति बुझ्यौँ, कुन डाटा टाइप कहाँ स्टोर हुन्छ भन्ने कुरा, अब्जेक्टको बारेमा अलिकति बुझ्यौँ, चेन्ज गर्न पाइन्छ, तिन कुरा मैले बताएको पनि थिएँ सायद पहिला डिलिट गरेर हो। र यही थियो आजको भिडियो। अनि कुनै कन्फ्युजन भयो मलाई सोध्नु होला। यो भिडियो मैले यही एन्ड गरेँ।